भित्र चाहिँ मिडियाका साथीहरू
सबैजनालाई रिबन कटिङ गरिदिनु भएर मैले फेरि पनि हाम्रो प्रमुख महानायक राजेश हमालज्यू, त्यससाथै हाम्रो चेयरम्यान राम थापाज्यू, हाम्रो डिरेक्टर हिमाल गुरुङज्यू र डिरेक्टर पदीप लगायतज्यूलाई चाहिँ रिबन कटिङ।
अगाडि अगाडि धेरै अगाडि नबस्नु त, कहाँ अगाडि बसेको?
म 3 2 1 काउन्ट गर्छौँ र हामी 3 2 1 को काउन्टमा चाहिँ रिबन कट गरेर यो इनोग्रेसन सेरेमनी गर्नेछौँ। यहाँहरू सबैजनाले मलाई जोरदार तालीले सहायता गर्नुपर्छ है त। On the count of 3, 2, 1, go! Grand opening of 18D Cinema Pokhara आज सम्पन्न भएको छ। जोरदार तालीका साथ हामी 18D cinema पोखराको आज ग्रान्ड ओपनिङ गर्दैछौँ र यससाथै मैले यहाँहरूलाई दीप प्रज्वलन गरेर फेरि पनि आज 18D सिनेमाको दीप प्रज्वलनका लागि मैले हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो चेयरम्यानज्यू र डिरेक्टरज्यूहरूलाई चाहिँ दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
खुलेको छ यो डिज्नील्यान्ड एरियामा।
हामी यो दीप प्रज्वलन गरेर 18D cinema पोखराको एउटा सफल र भव्य सञ्चालनको कामना गर्दैछौँ। हामी चाहिँ मैले सबैजना फेरि पनि हामी यो दीप प्रज्वलन गरेर चाहिँ 18D cinema पोखराको एउटा सफल, एउटा भव्य जोरदार तालीका साथ आज 18D cinema Pokhara आजदेखि पोखरामा सञ्चालन हुँदैछ। पोखराले एउटा नयाँ एडभेन्चर पाएको छ। एकैछिनमा आशा छ हजुरहरू सबैजनाले पनि यो अनुभव लिनु नै हुनेछ। यसपछि मैले हाम्रो प्रमुख अतिथिज्यू र सबैजनालाई चाहिँ दीप प्रज्वलनपछि भित्र गएर 18D cinema experience गराइदिनु अनुरोध गरेँ। र त्यससाथै चाहिँ हाम्रो मिडियाकर्मीज्यूहरू पनि भित्र गएर जान सक्नुहुन्छ र।
अहिलेको भन्दा पनि त्यो टेक्नोलोजीले पनि त्यसलाई इम्प्रुभ गरेको छ। प्लस अहिले चाहिँ नयाँ चाहिँ हामी वर्ल्डको विभिन्न 12वटा कन्ट्रीहरू एकैचोटि चाहिँ अब्जर्भ गर्न सक्छौँ। प्लस अहिले यो जुन चाहिँ वार छ नि, स्पेस वारको र विभिन्न चाहिँ स्पेसहरूको चाहिँ नयाँ हिसाबले हामी अहिले यहाँहरूले अवलोकन गराउँछौँ र त्यसको चाहिँ यहाँहरूले अवलोकन गरिसकेपछि जे कुराहरू देख्नुहुन्छ, जे फिडब्याक हामीलाई पनि दिनुहुन्छ अथवा तपाईँहरूले जे रियलाइज गर्नुहुन्छ त्यो कुरा तपाईँहरूले पछि आफ्नो चाहिँ एक्सपिरियन्समा त्यसलाई सेयर गर्नुहोला भन्ने अनुरोध पनि गर्दै यहाँहरूलाई फेरि यो स्वागत गर्दै नयाँ वर्ल्ड।
तपाईँहरूलाई डर लाग्यो भने राजेश दाइले समाउन सक्नुहुन्छ। डक्टर हरि सर हो, ढोकेको है त हाम्रो हिमाल सर। सुरेश तिमी आऊ एकजना। एकजना अर्को लट बस नि त।
यो चाहिँ यो एकछिनपछि यो चाहिँ यसले ब्यान गर्छ होइन, हामीलाई यसलाई चाहिँ सेफ्टीको लागि पनि हो यो।
यो ब्यान्ड गर्छ।
अलिकति पछाडि पछाडि बस्नुहोस्।
भित्र चाहिँ लाइटहरू नबालिदिनु होइन, लाइटले कभर गर्छ, यता मोबाइल लाइट नबाल्नु है। क्यामेरा रोल गरे हुन्छ।
यो चाहिँ यो स्लाइडिङ डोरमा चाहिँ हुन्छ होइन।
यो तिमी यो आउँछ कि बस न, अलिकति हटाउनुहोस्। तपाईँ खिचिराख्नु भएको छ अहिले। आउनु हुन्छ, कुन गरौँ? ल वर्ल्ड टुर, ल वर्ल्ड टुर गरौँ होइन। हामी अब 5-7 मिनट लाग्छ निस्किन, अनि अर्को लट तपाईँहरू दुइटा पाइदिनु होला। त्यो भोल्युम पनि बढाउनु भन्नु पऱ्यो टेक्निसियनको।
Thank you मनिषाजी। यो 18D cinema पोखराको यो आज उद्घाटन कार्यक्रममा हाम्रो चिफ गेस्ट प्रमुख अतिथि भई यो हाम्रो प्रोग्रामलाई अझ चाहिँ सक्सेसफुल बनाइदिनु भएकोमा नेपाली सिने जगतका महानायक राजेश हमालज्यूलाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। 18D सिनेमाका हाम्रा सहकर्मी साथीहरू हिमाल गुरुङ, प्रदीपजी र हाम्रो यो डिस्नील्यान्डको चाहिँ डाइरेक्टर हाम्रो खनालजी र हाम्रो चन्द्रबहादुर कार्कीजी, बन्दीपुर केबल कारका चाहिँ प्रोपराइटरलाई यो कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर आएर उपस्थित भइदिनुमा धन्यवाद र स्वागत गर्न चाहन्छु। यो विशेष त आज हामीले यो दुईटा मेन आजको हाम्रो दुईटा चाहिँ म्यान अफ the match भन्छ नि, म्यान अफ the सेरेमनीको चाहिँ महानायक राजेश हमालज्यू र मिडियाका साथीहरू।
जो यो 18D cinema के हो र यो पोखरा जस्तो पर्यटकीय क्षेत्रमा चाहिँ यो नयाँ के चिज आयो भन्ने कुरा हाम्रो परिणिसाजीले पनि अघि धेरै कुराहरू यहाँहरूले भनिसक्नु भएको छ। अहिले आफैले पनि त्यो अनुभव गर्नुहुन्छ, केहीले गरि पनि सक्नु भएको छ। पोखरा जस्तो यो एक किसिमको हाम्रो भन्छ नि टुरिस्ट क्यापिटल, सरकारले नै पर्यटकीय राजधानी घोषणा गरेको नेचुरल ब्युटी सिटी र यहाँ भएका जति पनि चाहिँ नेचुरल चाहिँ यहाँको चाहिँ केभहरू भयो, तालहरू भयो, यहाँको चाहिँ सँगसँगै अहिले चाहिँ पछिल्लो चरणमा यो एडभेन्चरको लागि विभिन्न चाहिँ साहसिक गेमहरूको पनि एक सेन्ट्रल सहरमा एउटा नयाँ चिज हामीले यहाँहरूको पोखरावासीको लागि र विशेष गरेर पोखरामा आउने विभिन्न चाहिँ देश विदेशका पर्यटकहरूको लागि नयाँ चिज यहाँ पस्केका छौँ। 18D cinema यो पछिल्लो टेक्नोलोजी हो जुन चाहिँ अहिले नेपालमा हामीले पहिलोचोटि ल्याएका छौँ। सिटी सेन्टरमा लास्ट इयर पनि महानायकज्यूबाटै हामीले उद्घाटन गरेर अहिले सक्सेसफुली चलिरहेको छ। त्यसको चाहिँ फिडब्याक पनि हामीले पायौँ। विभिन्न चाहिँ सेक्टरका मान्छेहरूबाट हामीले यो त नेपालमा पहिले अझ चाहिन्छ, धेरै ठाउँमा गर्नु पर्यो भन्ने हामीलाई फिडब्याक र रिक्वेस्ट आयो। त्यसैको आधारमा हामीले यो पोखरामा आज दोस्रो चाहिँ ब्रान्चको रूपमा हामीले इनोग्रेट गरेका छौँ र निकट भविष्यमा हामी चितवनमा पनि इनोग्रेट गर्दैछौँ। सेटअप भइसकेको छ, त्यसलाई फर्मलाइज गर्न मात्रै बाँकी हो। त्यो हामी तुरुन्तै यहाँहरूको अगाडि त्यसलाई पनि अगाडि बढाउँछौँ र यो प्रतिकूल मौसमको बावजुद पनि यहाँहरू आइदिनु भयो, हाम्रो यो ग्रान्ड ओपनिङ सेरेमनीमा चाहिँ सहभागी भइदिनु भयो र यसलाई चाहिँ सक्सेसफुल्ली तपाईँहरूले यहाँ आउने यो चाहिँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायतका चिफ गेस्ट र अरू सबै यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद, स्वागत र आभार प्रकट गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
अनुभव गर्नुभएको छ। मैले प्रमुख अतिथिज्यूलाई यहाँको अनुभव कस्तो भयो त र एउटा विशेष आफ्नो मन्तव्य राखिरहनुको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
सर्वप्रथम त यहाँ उपस्थित सबैमा नमस्कार छ। सभापतिज्यू र अन्य 18D सिनेमाका सञ्चालकज्यूहरू, यहाँहरू समक्ष फेरि यो दोस्रो भेटघाट भइरहेको छ। करिब करिब 10-11 महिना अगाडि वैशाख 1 गते काठमाडौँमा यही अनुभव 18D सिनेमाको अनुभव चाहिँ यहाँहरूले काठमाडौँवासीहरूलाई गराउनु भएको थियो। सेन्ट्रल होइन, के अरे सिटी सेन्टरमा, सिटी सेन्टर सिनेमामा चाहिँ यसको उद्घाटन गर्ने सौभाग्य मैले नै पाएको थिएँ। र आज असाध्यै नै सुन्दर पोखरा सबैलाई थाहा छ, असाध्यै नेपालको चाहिँ नि पर्यटकीय हिसाबले र यसको प्राकृतिक हिसाबले, वातावरणको हिसाबले असाध्यै सुन्दर सहर पोखरामा चाहिँ नि यो आकर्षण आएको छ। मलाई विश्वास छ पोखरेलीवासीहरूको लागि यो अत्यन्तै नै खुसीको कुरा हो, किनकि यहाँ लेक साइडमा विशेष गरी आउने व्यक्तिहरू जो अलिकति रमाइलो गर्न आउनुहुन्छ, आफ्नो टाइम पास गर्न आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ अर्को एउटा थप आकर्षण, उहाँहरू चाहिँ लेक साइडमा घुम्न आउँदाखेरि अर्को एउटा थप आकर्षणको रूपमा 18D cinema चाहिँ आएको छ। यहाँहरूले एकदमै छोटो समयमा विभिन्न किसिमको एडभेन्चरस सिनेमाहरू हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। यस्तो लाग्छ कि तपाईँहरू वास्तविक रूपमा त्यही हुनुहुन्छ भन्ने जस्तो तपाईँलाई फिल हुन्छ। कहीँ हिउँ परेको ठाउँमा हिउँ नै पर्छ, पानी परेको ठाउँमा पानी नै पर्छ। हिउँ र पानी भर्खरै खाएर हामीहरू आइरहेका छौँ। र यहाँहरूले विभिन्न थिममा चाहिँ नि सिनेमाहरू हेर्न सक्नुहुन्छ। संसारभरिको प्राकृतिक आकर्षणका ठाउँहरूलाई पनि हेर्न सक्नुहुन्छ। विश्वका रमणीय स्थलहरू, राष्ट्रहरू, सहरहरूको पनि अवलोकन गर्न सक्नुहुन्छ। अहिले भर्खरै मैले असाध्यै छोटो समयमा एक हिसाबले विश्व भ्रमण गरेर नै आएँ। यस्तो लाग्छ कि प्रत्यक्ष त्यहीँ छु जस्तो पनि अनुभव हुँदो रहेछ। त्यस कारण कोही व्यक्तिले एकदमै एउटा जीवनकालमा विश्व भ्रमण गर्न चाहिँ अनुकूल नमिल्यो पोखरामा, यो 18D cinema हेर्नुभयो भने यहाँहरूलाई यस्तो लाग्छ कि यो विभिन्न ठाउँमा त म पुगिसकेको छु, चाहे त्यो चाइनाको सहर होस्, इन्डियाको सहर होस्, या युरोपका सहरहरू किन नहोस्, लन्डन, प्यारिस, भर्खरै होइन अफ्रिकाको सहारासम्मबाट लिएर एन्टार्क्टिकासम्मको चाहिँ भ्रमण गरेर आएको छु मैले। यस्तो लागिरहेको छ कि प्रत्यक्ष त्यही छु जस्तो। त्यस कारण असाध्यै खुसीको कुरा हो। म सम्पूर्ण सञ्चालकज्यूहरूलाई शुभकामना दिन चाहन्छु र सबभन्दा महत्त्वपूर्ण त पोखरेलीवासीहरूलाई, यहाँहरू सबैलाई शुभकामना पनि छ र 18D cinema यहाँहरूको चाहिँ नि नगरीमा आएको छ। यसको चाहिँ भरपुर मनोरञ्जन उठाउनु होला, यसको आनन्द उठाउनु होला। असाध्यै अनुकूल हिसाबले यहाँहरू चाहिँ लेक साइडमा यसो घुम्न आएको बेलामा, खानपिन गर्न आएको बेलामा यो लेक साइडमा स्थित र डिज्नील्यान्ड नै भन्छ होइन, त्यो डिज्नील्यान्डमा अवस्थित यो ठाउँ छ। यहाँ आएर चाहिँ अर्को एउटा थप आकर्षण चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। धन्यवाद, thank you.
त्यो रसा आउँदाखेरि चाहिँ
तपाईँले त्यहाँ देख्दाखेरि मलाई त्यही नै लागिरहेको थियो।
किनभने तपाईँको एउटा अनुभव,
मस्को हो, मैले एकदम पहिला त्यो हेर्दाखेरि यसो हेरिरहेको थिएँ, कति कति ठाउँमा म पुगेको रहेछु भनेर होइन। तर एकदम अब मस्को विशेष तपाईँले किन मेन्सन गर्नुभयो भने मेरो बाल्यकाल मैले त्यहाँ बिताएको हो। त्यस कारण मस्को सहर देखाउँदाखेरि त्यहाँको जति पनि आकर्षणका ठाउँहरू थिए, आइकनिक फिचर्सहरू त्यहाँ देखाइएको थियो। सौभाग्यवश बाल्यकालमा त्यो सबै मैले अवलोकन गरेको थिएँ अनि मलाई सजिलो पनि भयो, ए यो त यो हो, यो त यो हो भनेर रमाइलो भयो।
तपाईँ अलिक तन्की तन्की हेर्दै हुनुहुन्थ्यो कि होइन?
हो होइन, अब के हुन्छ भने आफू हुर्केको ठाउँ होइन, एउटा अवधिमा चाहिँ नि स्कुल पनि पढेँ मैले त्यहाँ, र बाल्यकालमा बिताएको समय चाहिँ असाध्यै प्रिय हुँदो रहेछ कि मन मस्तिष्कमा रहिरहँदो रहेछ। त्यस कारण मस्को सहरभन्दा पनि आफ्नो बाल्यकालको सम्झना आउँछ क्या त्यहाँ, त्यसरी पनि भयो।
सानोमा चाहिँ तपाईँ गेम खेल्न चाहिँ केमा बढी रुचि राख्नुहुन्थ्यो? टिभी कतिको हेर्नुहुन्थ्यो, कार्टुन कतिको हेर्नुहुन्थ्यो तपाईँ?
कार्टुन पनि हेर्थेँ म। अब म धेरै सानो हुँदाखेरि अहिले जस्तो विभिन्न चोइस र च्यानलहरू त थिएन, तर मस्कोको कुरा आयो, मस्कोमा बस्दाखेरि चाहिँ नि विभिन्न कार्टुन्सहरू चाहिँ हेर्थेँ, तर अहिलेको जस्तो प्रशस्त अप्सन चाहिँ थिएन। टेलिभिजनबाट जे जे प्रसारण हुन्थ्यो निर्धारित समयमा त्यही त्यही चाहिँ नि हेर्थ्यौँ हामीले। तर असाध्यै भनौँ न एकदम अपेक्षित भएर हेर्थ्यौँ कि त्यसलाई चाहिँ कुरेर फलानु दिनमा फलानु टाइममा कार्टुन आउँछ भनेर। तर अहिलेको जेनेरेसनलाई चाहिँ असाध्यै धेरै चोइसेसहरू छ होइन। अहिलेको जेनेरेसनहरूको लागि फाइदा भनेको त्यही हो, प्रशस्त चोइस छ, यहाँहरूले सबै कुराहरू छान्न सक्नुहुन्छ। अब हाम्रो समयमा चाहिँ जे जे प्रसारण गरिन्थ्यो त्यसलाई कुरेर हामीले हेर्थ्यौँ।
दाइको हातमा चाहिँ मोबाइल कहिले पऱ्यो दाइ? मोबाइल चाहिँ कहिले पऱ्यो हातमा? सेलफोन कहिले पऱ्यो?
मेरो हातमा मोबाइल त मोबाइल आउनुभन्दा अगाडि नै पऱ्यो नि, मेरो हातमा आइसकेपछि बल्ल वितरण भएको हो। होइन, म मोबाइलमा आएको धेरै पछि नै मैले प्रयोग गरेँ। धेरै व्यक्तिहरूले आउने साथ प्रयोग गर्नुहुन्छ, म चाहिँ आउने साथ बिरलै चिजहरू प्रयोग गर्छु कि यसो आफूलाई आवश्यक छ छैन भन्ने हिसाबले। त्यस कारण मोबाइल आउन थालेको र मेरो साथीभाइ मेरो वरिपरिकोले प्रयोग गरेको समयभन्दा अलिकति ढिलै मैले प्रयोग गरेँ। तर अब अहिले त यो स्मार्टफोनले गर्दाखेरि अपरिहार्य नै भएको छ होइन। अब यसको दुरुपयोग गर्ने कि सदुपयोग गर्ने आफ्नो हातमा छ, तर अहिले चाहिँ अब मोबाइल त अपरिहार्य नै हुन लागेको छ।
अनि राजेश दाई, पोखरामा चाहिँ पानी पर्न 2-3 दिनदेखि सकिरहेको थिएन। तपाईँ आउने यहाँ 18D सिनेमाको ओपनिङको लागि चाहिँ ठ्याक्क 3 बजे आउने भन्ने प्रोग्राम थियो। ठ्याक्कै 3 बजे नै पानी पर्ने कारण चाहिँ किन होला यस्तो? तपाईँ पोखरामा आउने पनि पानी पनि पर्ने किन हो?
साल पनि
अनि म आउँदाखेरि त्यो माथिको बादलहरूले के निर्णय गर्यो भने यो मान्छे माथि पनि आउँछ होला भनेर यसो बादल चाहिँ फलाएको थिएँ, झन् घनघोर पानी आउन थाल्यो। होइन, तर त्यो बाहिरको वातावरण र हामी अहिले भित्रको वातावरण कता कता अलिअलि म्याच पनि भयो कि त्यहाँ दुई चारवटा चाहिँ विभिन्न पानी परेको ठाउँको पनि अनुभव हुन्छ भने हिउँ परेको, अब पोखरामा जाडो महिना गइसक्यो तर त्यहाँ चाहिँ अझ पनि जाडो महिनाको ठाउँ तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। एकदम इन्ट्रेस्टिङ छ।
यो फेवाताल चाहिँ तपाईँले टेकेर बनेको भन्ने जोक छ क्या होइन? आज फेरि पानी पऱ्यो कि छेउमा आउँदाखेरि।
त्यो त सबैलाई थाहा छ नि, फेवातालको इतिहास थाहा हुने कसलाई होला र, होइन? पहिला पहिला आइन्थ्यो नि पोखरामा, सुटिङको क्रममा धेरै आउँथेँ म, वर्षकै चाहिँ 5-7 चोटि पोखरा आउँथेँ। मेरो विचारमा 6 महिना चाहिँ वर्षमा मेरो पोखरामै बित्थ्यो सुटिङको क्रममा क्या, सबै जोडेर वर्षभरि जोडेर, कहिले काठमाडौँ कहिले पोखरा गरेर। अनि यहाँ आएको बेलामा अलिक धेरै नै उफ्रिएछ कि क्या नाच्दाखेरि, अनि धेरै नै उफ्रियो। अब पोखरामा त पानी परि नै हाल्छ, कालान्तरमा त्यो खाल्टोमा पानी जमिहाल्यो, अब तपाईँहरूको सामान्यमा छ फेवाताल होइन। एक हिसाबले व्यक्तिहरूले आनन्द पनि लिइरहनु भएको छ। अब यही फेवातालको किनारमा यो पनि छ 18D cinema, interesting.
पहिलो चलचित्र चाहिँ कुन लिएर आउनु भएको थियो यहाँ सुटिङ गर्न चाहिँ?
मैले पहिलो चलचित्र पोखरामा गरेको देउकी देवकी भन्ने चलचित्र, जुन चाहिँ मेरो सायद तेस्रो चलचित्र हो। हामीले बुटोलमा छायाङ्कन गरेर बुटोलबाट सिधा यहीँ पोखरै आएको थियौँ।
अनि पोखरा आएर त्यो लेक साइडको वरिपरि हामीले सुटिङ गरेका थियौँ। मौसमी मगर मैले एउटा गीत गर्न आएको थियौँ हामी, देवकी भन्ने फिल्मको।
अहिले एउटा समाचार एकदम धेरै भाइरल भइरहेछ, कतिको अपडेटेड हुन भ्याउनु भएको छ होइन, तपाईँले निर्देशन गर्ने, तपाईँले बनाउने फिल्मको भनेर होइन व्यापक विरोध भएको छ, अख्तियारमा उजुरी पनि परेको छ। यस सन्दर्भमा कतिको अनभिज्ञ हुनुहुन्छ या विज्ञ हुनुहुन्छ, के हो तपाईँले किन मुसियो यसरी?
होइन, मलाई प्रस्ताव गर्ने त अब सृजनात्मक पाटोबाट प्रस्ताव गरिन्छ। म निर्देशक होइन, उहाँहरूले एज अ राजेश हमाल एउटा सानो गेस्ट अपियरेन्स गर्नु पऱ्यो भनेर भन्नुभयो। अब मेरो जानकारीमा त एज अ प्रड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले सिर्जनाको कुरा गर्नुहुन्छ। कसरी उहाँहरूले स्रोत साधन जुटाउनु भएको छ त्यो चाहिँ मलाई थाहा भएन। त्यस कारण त्यो मामलामा चाहिँ अलिकति अनभिज्ञ नै छु म।
है? यस विषयमा दर्शकहरूलाई अनि अरू सञ्चारकर्मी साथीहरूलाई थप स्पष्ट बनाइदिनु न, किनभने एकतर्फी समाचारहरू पनि आउँछन् होइन, दुईतर्फी तपाईँले बोलेपछि अझ होला। थप केही भन्न चाहनुहुन्छ यही सन्दर्भमा?
अनि मलाई त्यही त प्रड्युसर र डाइरेक्टरले अप्रोच गर्नुभयो, उहाँहरूले आफ्नो प्रोजेक्टको बारेमा भन्नुभयो, आफ्नो त्यो सिर्जनाका कुराहरू गर्नुभयो, अनि यो उद्देश्यले गर्नला भन्नुभयो, उद्देश्य पनि राम्रै लाग्यो। र मेरो उपस्थिति चाहिँ असाध्यै उहाँहरूले म एज अ राजेश हमाल नै एउटा महोत्सवमा आएर सन्देशमूलक चाहिँ कुराहरू भन्ने भनेर भन्नुभएको थियो। त्यो हिसाबले मलाई ठिकै लाग्यो, विषयवस्तु पनि ठिक लाग्यो, इस्यु पनि ठिक लाग्यो। अब उहाँहरूले कसरी त्यसलाई चाहिँ प्रायोजन गर्नुभएको थियो, कस्तो हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु भएको थियो, त्यो डिटेल चाहिँ मलाई थाहा भएन।
अब दाइको निर्देशनमा फिल्म चाहिँ हामीले हेर्न कहिले पाउँछौँ दाइ? तपाईँको समकालीनको धेरैले निर्देशन गर्नुभएको छ, तपाईँको निर्देशनमा हामीले कहिले हेर्न पाउँछौँ फिल्म?
पर्खनुहोस् न, बल्ल त 25 वर्ष पुग्यो, अब गरिन्छ नि, अनि गर्छु निर्देशन, ढिलो चाँडो हुन्छ।
जस्तो अब तपाईँ त एउटा विशिष्ट व्यक्तित्व फिल्म नगरीको होइन, यसरी नयाँ नयाँ बिजनेस अन्टरप्रेनरहरू आइराख्नु भएको छ, नयाँ इन्भेस्ट गरिराख्नु भएको छ। अहिले जुन नयाँ सरकार बन्दैछ नि, यस्तो नयाँ केही क्रिएटिभिटी ल्याउने व्यक्तित्वहरूलाई, बिजनेसम्यानहरूलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ क्या तपाईँलाई, फिल्म सेक्टरलाई जोडेर क्या? अब बन्ने सरकार 13 गते नयाँ सरकार बन्दैछ, बालेन सरकार होइन, केही भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, उहाँहरूको जस्तो कार्य त असाध्यै सकारात्मक हो नि, मलाई लाग्छ उहाँहरूको एजेन्डामा पनि पर्छ होला होइन, किनकि यसले मनोरञ्जन मात्रै दिँदैन, रोजगार पनि क्रिएट गर्छ, राष्ट्रको लागि राजस्व पनि क्रिएट गर्छ। त्यस कारण यो त विन विन सिचुएसन हो नि। खालि यस्तो मात्रै नभएर अन्य अरू अन्टरप्रेनरसिपका कुराहरू पनि हुनुपर्छ, किनकि अब अहिलेको सरकारको चुनौती भनेको रोजगारको चुनौती हो, शिक्षाको चुनौती हो, स्वास्थ्यको चुनौती हो, युवाहरूलाई कसरी राष्ट्रमा राख्ने भन्ने चुनौती हो। अब यस्तो यस्तो इन्टरप्राइजेसहरूले त विभिन्न किसिमको रोजगारी पनि क्रिएट गर्छ, रेभेन्यू पनि क्रिएट गर्छ। त्यस कारण यो त मलाई लाग्छ सरकारको एजेन्डामै पर्छ होला, प्राथमिकतामै पर्छ होला।
केही छ साथीहरू, केही छ?
Thank you, धन्यवाद सबैलाई।